दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। छिमेकी देश भारतमा आम आदमी पार्टीले भोगेको अवस्थाले होस् या भर्खरै थाइल्यान्डमा भएको निर्वाचनको नतिजा होस्, पपुलिस्टहरू धेरै टिक्न नसक्ने उदाहरण हाम्रै सामु हुँदा नेपालमा भने त्यही आरोप खेप्ने राष्ट्रिय स्वतन्त्र पार्टीले ठूलो लहर ल्याइरहेको छ। 2079को निर्वाचनमा स्थापनाको छोटो समयमै 11,30,000 समानुपातिक मतसहित 21 सिट जितेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले एकल बहुमतको महत्वाकांक्षी लक्ष्यसहित मैदानमा छ, जहाँ गत भदौ 23 र 24मा भएको जेनजी विद्रोहपछि बदलिएको राजनीतिक परिस्थितिले रासोपालाई थप ऊर्जा प्रदान गरेको देखिन्छ। त्यस्तै तत्कालीन ओली सरकारले आन्दोलनकारीमाथि गरेको दमन र मानवीय क्षतिका कारण काङ्ग्रेस एमाले जस्ता पुराना दलहरू बदनाम भएको मौका छोपी रासोपाले चुनावी माहौल आफ्नो पक्षमा पार्न खोजेको छ। विशेष गरी सभापति रवि लामिछानेमाथि लागेका सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनी मुद्दाहरूले उनलाई प्रधानमन्त्री बन्न बाधा पुर्याउने देखिएपछि रासोपाले बालेन शाहलाई रणनीतिक रूपमा प्रस्ताव गरेको हो भने रवि बालेन दुवै अहिले मैदानमा छन्। उनीहरू दुवैको क्रेज थामी नसक्नुको देखिँदा फागुन 4 पछि संयुक्त चुनावी सभाहरूको तयारीमा रासोपा छ, जहाँ बालेन शाहको राजनीतिक उदय भने 2079को स्थानीय तहको निर्वाचनबाट भएको हो। उनले स्वतन्त्र उम्मेद्वार बनेर स्थापित दलका हस्तीहरूलाई भारी मतान्तरले पराजित गरेका थिए। र्यापर र इन्जिनियरको पृष्ठभूमि भएका बालेनले मेयर बनेपछि सामाजिक सञ्जाल मार्फत सङ्घीय सरकारका विकृति विरुद्ध बोल्दै आफ्नो लोकप्रियतालाई झनै उचाइमा पुर्याए। उनको यही छविलाई प्रयोग गरेर रासोपाले युवा मतदाताहरूलाई आकर्षित गरिरहेको छ। यति मात्र होइन, पार्टीले प्रत्यक्ष र समानुपातिक दुवैतर्फ चर्चित र लोकप्रिय अनुहारहरूलाई चुनावी मैदानमा उतारेको छ। पार्टी विस्तारका क्रममा रासोपाले जेनजी आन्दोलनका अभियन्ताहरू, वैकल्पिक राजनीतिको वकालत गर्ने विवेकशील साझा समूह र अन्य युवा शक्तिहरूलाई आफूमा समाहित गरेको छ। कुशल प्रशासकका रूपमा चिनिएका कुलमान घिसिङ समूहसँग पनि सहकार्यको प्रयास भए तापनि पदीय बाँडफाँडको कुरा नमिल्दा त्यो योजना भने सफल हुन सकेन, अर्थात् उनीहरू आफ्नो आफ्नो बाटो लागेका छन्। यद्यपि रासोपा अहिले परम्परागत राजनीतिको विकल्प बन्ने दाबीका साथ बालेन कार्ड खेल्दै देशभर चुनावी माहौल बनाउन केन्द्रित छ, जसको केन्द्रमा मध्य प्रदेशदेखि पूर्व पश्चिमसम्मको यात्रा र लोकप्रियताको बलियो आधार रहेको छ। तर रासोपाको यो उदय कुनै ठोस वैचारिक वा सैद्धान्तिक धरातलभन्दा पनि लोकप्रियतावादमा आधारित रहेको र यसले परम्परागत दलहरूप्रतिको जनआक्रोशलाई प्रयोग गरेको रूपमा समेत व्याख्या भइरहेको छ। फलत उनीहरू नयाँ भन्दै ब्रान्डिङमा लाग्दा विचारविहीन नवीन पार्टी हुने बाटोतर्फ त गएको होइन प्रश्न छ। यति मात्र होइन, नेपाली कम्युनिस्ट पार्टीले त यो पार्टीलाई चुनावी घोषणापत्रमै विध्वंसको हतियारसम्म भन्न भ्याएको छ। पार्टीले विशेष गरी नयाँ उदाउँदा शक्तिहरू पपुलिस्टमाथि प्रहार गरेको छ भने घोषणापत्रमा भनिएको छ, आफूलाई नयाँ भन्ने पपुलिस्ट शक्ति सिद्धान्तहीन र दृष्टिकोणविहीन छ। यो भदौ 24को विध्वंस मचाउने तत्त्वसँग जोडिएको शक्ति हो। यस्ता शक्तिहरूले मुलुकका समस्या समाधान गर्न नसक्ने र उनीहरू देश र जनताको हितमा नरहेको दाबी नेकपाको छ। जबकि प्रचण्ड यसअघिसम्म बालेन रविलाई लोकतन्त्रको फूल देख्दै आएका थिए। यसले प्रश्न उठेको छ, हजारौंको बलिदानीबाट जन्मेका पार्टीको अस्तित्व सङ्कटमा परिरहेको हो। रासोपा लगायत उदयमान दलहरूलाई पपुलिस्ट पार्टी भन्ने कि नभन्ने? यदि भन्ने हो भने यो पार्टीको आयु कतिसम्म? के यो पल्ट रवि बालेन जस्ता पात्र क्रेजलाई मतमा रूपान्तरण गर्न सक्छन् अथवा सफल हुन्छन्? आजको एबिसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रम अघि बढाउँ रासोपाको शैलीबाटै। हो, रासोपा कुनै समय पुरानालाई गाली गरेकै भरमा उदायो भने आम नागरिकले त्यही पुरानालाई नै देखाइदिने भन्दै यसैमा मत ओइर्याए। बीचमा नेतृत्व नै सहकारी काण्डमा तानिएपछि केही ड्यामेज भएको यो पार्टी जेनजी आन्दोलनका बेला तिनै सभापति रवि लामिछाने जेलबाट भागेपछि फेरि आलोचित बन्यो। यो अवस्था बनाउन जेनजी र त्यसमा पनि बालेन्द्र शाह अर्थात् बालेनका समर्थकहरू अघि देखिँदा अहिले यिनै दुई एक ठाउँमा छन्। अनि रवि जेलबाट निस्कनेदेखि रासोपाले अहिले पाएको क्रेजसम्मको मुख्य आधार तिनै बालेन बनेका छन्। उनीहरूले स्थापित राजनीतिक शक्ति र एलिट वर्गप्रति जनतामा रहेको तीव्र असन्तुष्टिलाई आफ्नो शक्तिको मुख्य आधार बनाएका छन्। पपुलिस्ट राजनीतिको मानक सिद्धान्त अनुसार रासोपाले आफूलाई भ्रष्ट पुराना दलहरू र निर्दोष आम नागरिक बीचको मध्यस्थकर्ताका रूपमा प्रस्तुत गर्दै आएको छ। यस दलको उदय कुनै स्पष्ट राजनीतिक विचारधारा जस्तै समाजवाद वा उदारवाद भन्दा पनि परम्परागत राजनीतिक सिन्डिकेटको विरुद्धमा एउटा भावनात्मक विद्रोहका रूपमा भयो। रवि लामिछानेको करिश्माई नेतृत्व, उनको सञ्चारकर्मीको पृष्ठभूमि र सामाजिक सञ्जालको आक्रामक प्रयोगले जनतामा अब परिवर्तन सम्भव छ भन्ने एउटा द्रुत आशा जगायो भने अहिले बालेनमा त्यही आशा नागरिकले देखिरहेका छन्, गरिरहेका छन्।
जुन पपुलिस्ट आन्दोलनको एउटा प्रमुख विशेषता हो। रासोपाले सुशासन, भ्रष्टाचार विरोधी अभियान र युवा नेतृत्वलाई आफ्नो मुख्य उत्पादनको रूपमा बेच्यो। यसले आम जनतालाई व्यवस्था परिवर्तन भन्दा पनि अवस्था परिवर्तनको सपना देखायो। अहिले त्यसमा जेनजीको सपना र आशालाई पनि ब्रान्डिङमा जोड्दा उनीहरू जहाँ जहाँ पुग्छन् त्यही भूमि पवित्र हुन्छ भन्ने खालको भाष्य निर्माण भइरहेको छ र बडो गजबको चाहिँ क्रेज देखिरहेको अवस्था छ।
इतिहास रच्ने बेलामा हामी तयार भएर आएका छौँ। हामी कसैसँग नडराइकन अगाडि लाग्छौँ। 21 सिट हुँदा त डराइएन भने अब त बहुमत पाउँछौँ। आजको यो भेटघाटमा यहाँहरू समक्ष सिन्जाङमा भेटघाट गर्न आउँदा तपाईँले देखाउनु भएको यो आतिथ्य, यसलाई हामी मनमा सजाएर जानेछौँ। र मैले अघि भने जस्तै एउटा होनहार युवालाई तपाईँको उम्मेदवार बनाएर पठाएका छौँ। व्यक्तिलाई न्याय होइन, यो ठाउँले धेरै पटक मान्छे जिते, यहाँबाट मानिसहरू जितेर गए, तर तपाईँले जित्नुभयो जित्नु भएन आफै विचार गर्नुहोस्। यसपटक उम्मेदवारलाई होइन, देशलाई जिताउने हो, जनतालाई जिताउने हो। त्यसैले हस्, अर्को पटक फेरि यहाँहरू समक्ष आउने नै छु। यो चुनावी भाषण या चुनावी सभा होइन, तपाईँहरूलाई आएको बेलामा भेटघाट गर्न हिँडेको मलाई जाँच्नु थियो, बुझ्नु थियो कि त्यति धेरै माया गर्ने जनताहरू घन्टीमा भोट हाल्न तयार हुनुहुन्छ कि हुँदैन। एकपटक आँखामा आँखा जुधाएर सबैलाई हेर्न मन थियो, सबैलाई भित मर्ने गरी हेरेँ, देखेँ। यही अनुहार, यही आशा र भरोसाको आँखा राखिरहनु होला। हामी यो मुलुक परिवर्तनका लागि मत क्रान्ति गर्न तयार भएर बसेका छौँ।
यहाँ बुझ्न पर्ने कुरा के छ भने यसलाई बालेन रविको पपुलारिटीका रूपमा व्याख्या गरिँदैछ, तर पपुलर हुनु र पपुलिस्ट हुनुका बीचमा निकै महत्त्वपूर्ण भिन्नता छ। अर्थात् पपुलर हुनु भनेको सकारात्मक अर्थमा लोकप्रिय हुनु हो, जहाँ कुनै व्यक्ति वा दलले आफ्नो राम्रो काम, इमान्दार छवि वा सफल नीतिका कारण धेरै मानिसको मन जित्छ। पपुलर हुनका लागि कसैलाई गाली गर्नु वा समाजलाई विभाजन गर्नु पर्दैन, यो केवल व्यापक स्वीकार्यताको अवस्था हो। यसको विपरीत पपुलिस्ट हुनु एउटा विशिष्ट राजनीतिक रणनीति वा लोकरिझाइको शैली हो, जसले समाजलाई अनिवार्य रूपमा दुई भागमा विभाजन गर्छ। पपुलिस्ट नेताले सधैँ हामी शुद्ध जनता र उनीहरू भ्रष्ट शक्तिशाली वर्ग बीचको द्वन्द्वलाई चर्काउने काम गर्छ। पपुलिस्ट राजनीति अक्सर मानिसको आक्रोश, असन्तुष्टि र भावनामाथि उभिएको हुन्छ। यस्ता नेताहरूले जटिल समस्याका निकै सस्ता र तत्काल सुनिने आकर्षक समाधानहरू दिन्छन्, जुन कार्यान्वयन गर्न प्राय असम्भव वा कठिन हुन्छ। त्यसैले सबै पपुलिस्ट नेताहरू जनतामाझ पपुलर त हुन्छन्, तर सबै पपुलर नेताहरू पपुलिस्ट हुँदैनन्। पपुलर हुनुले लोकप्रियताको उचाइ बुझाउँछ भने पपुलिस्ट हुनुले राजनीति गर्ने एउटा आक्रामक र विभाजनकारी शैलीलाई जनाउँछ, जुन स्विजरल्यान्ड बनाउने नाममा कुनै बेला प्रचण्डले बेचे, पछि नाकाबन्दीका बेला राष्ट्रवादका नाममा एमाले अध्यक्ष केपी शर्मा ओलीले यही बाटो समात्ता यसले उनलाई प्रधानमन्त्री समेत बनायो। तर न त चुच्चे नक्साको भूमि फिर्ता भयो, न त पाइपमै ग्यास घरमा पुर्याउन सक्ने अवस्था नै थियो। त्योभन्दा रोचक त पानी जहाजमै कलकत्ता जाने टिकट पनि काट्न पाइएन भने कुस्मामा रेलको स्टेसन त हुने कुरै भएन। ओली अहिले आफ्नै विगत बिर्सिएर रवि बालेनमाथि नै प्रश्न उठाइरहेका छन्, पपुलिस्ट भनिरहेका छन् र उनीहरूले विभाजनको राजनीति गरिरहेका छन्, जातीयताको राजनीति गरिरहेका छन्, यसले देश विकास हुँदैन, हामीसँग आउनुहोस् भनिरहेका छन्, फेरि ग्यास चाहिँ म दिन्छु है भनेर त्यही पपुलिस्ट नारा बजाइरहेका छन्।
हामीले थाहा पाउनुपर्छ, आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाक्न सकिँदैन। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाटै किन आँट गर्दैन फेरि लड्न, किन यहाँ आउनु? अहिले पनि बिजुली बाल्नुपर्ने ठाउँमा हामी गुइठा बाल्ने स्थितिमा छँदैछौँ। हामी गुइठा बाल्नेबाट विकास गरेर बिजुली बाल्ने ठाउँमा पुग्नु पर्यो, बिजुलीले खाना बनाउने ठाउँमा पुग्नु पर्यो भन्दा ल हाम्रो संस्कृति गुइठा बाल्नु पनि संस्कृति हुन्छ। अभाव हो, गरिबी हो, पछौटेपन हो। जाडामा न्यानो कपडा नलाउनु पनि संस्कृति हुन्छ। पक्की घर नबनाएर छाप्रामा बस्नु, परालको यसो छाप्रो बनाएर बस्नु पनि संस्कृति हुन्छ। त्यो संस्कृति होइन, गरिबी हो। गरिबी र संस्कृति हामीले छुट्याउनुपर्छ। संस्कृति बचाउनुपर्छ, गरिबी हटाउनुपर्छ, पछौटेपन हटाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ। अनि मान्छेहरूलाई यत्तिकै हलमा ल्याएर हाम्रो बेइज्जत गरौँ, हामीलाई गोइठा बाल्ने भन्यो भने दाउरा पनि बाल्ने होइन, अब बिजुली बाल्नेतिर पुग्नुपर्छ। अब नेपालमै ग्यास निस्किँदैछ, ग्यास बाल्नुपर्छ। विदेशबाट ल्याएको ग्यास होइन, अहिले ताला लाएर राखेको छ त्यहाँ ग्यास निकाल्न छोडेर। त्यो ग्यास निकाल्नुपर्छ र पाइपबाट त्यसलाई, त्यो ग्यासलाई ल्याएर एकै ठाउँ पानी ट्याङ्की जस्तो ट्याङ्कीमा राख्न सकिन्छ र घर घरमा पाइप पुर्याउन सकिन्छ। त्यसका लागि कुनै सिलिन्डर जस्ता कुराहरू पनि चाहिँदैन, ट्याङ्कीमा राख्नुपर्छ अनि घर घरमा पुर्याउनु सकिन्छ। त्यतातिर जानुपर्ने ठाउँमा गोइठै बाल्नुपर्छ भन्नु त्यो उपयुक्त होइन। गोइठा बाल्नेतिर होइन, त्यसभन्दा माथि उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ, विकास गर्नुपर्छ। उहिले उहिले हामी बैलगाडा चलाउँथ्यौँ होइन, अहिले बैलगाडा त हराउँदै गयो त। अहिले गाडी चलाउँछौँ, बाइक चलाउँछौँ। आली आलीबाट साइकल चलाउनु पर्थ्यो उहिले, अहिले पक्की बाटोमा दौडाउँछौँ त हामी। त्यसकारण हाम्रो संस्कृति भनेको गोरेटो बाटो, घोडेटो बाटो, आलीको बाटो होइन, त्यो संस्कृति होइन, पछौटेपन थियो। अब अगाडि बढौँ।
सुरुमा उल्लेख गरेको उदाहरणलाई विस्तृतमा हेर्दा थाइल्यान्डको प्यु थाई पार्टी र भारतको आम आदमी पार्टी दुवैको उदय परम्परागत राजनीतिक प्रणालीप्रतिको जनआक्रोशबाट भएको थियो। तर हाल यी दुवै दलले गम्भीर राजनीतिक सङ्कट र पतनको सामना गरिरहेका छन्। थाइल्यान्डमा न्यू थाई पार्टीले दशकौंसम्म ग्रामीण क्षेत्रका गरिब जनतालाई लक्षित गरी स्वास्थ्य सेवा र कृषि अनुदान जस्ता पपुलिस्ट कार्यक्रम मार्फत आफ्नो पकड जमाएको थियो। तर सन् 2023 पछि सत्तामा टिक्नका लागि आफूले नै तानाशाह भनेर आलोचना गरेका नेता समर्थित दलहरूसँग अप्राकृतिक गठबन्धन गरेपछि यसको लोकप्रियतामा ठूलो ह्रास आयो। सन् 2026 को निर्वाचन परिणामले केही स्पष्ट पारेको छ भने थाइल्यान्डका युवा र सहरी मतदाताहरू अब पुराना पपुलिस्ट नारामा होइन, बरु सेनाको शक्ति घटाउने र राजतन्त्र सुधारमा ल्याउने जस्ता संरचनागत परिवर्तनको पक्षमा उभिएका छन्। प्यु थाईले आफ्नो मूल एजेन्डा त्यागेर सत्ताको खेलमा लाग्नु नै यसको ओह्रालो यात्राको मुख्य कारण बन्यो। अर्कोतर्फ भारतमा आम आदमी पार्टी वैकल्पिक राजनीति र भ्रष्टाचार विरोधी अभियानको राँको बालेर सत्तामा आएको थियो। दिल्ली र पन्जाबमा निशुल्क बिजुली, पानी र शिक्षा जस्ता लोकप्रिय कार्यक्रमले गर्दा यसलाई सुरुमा ठूलो सफलता पनि दियो। तर सत्ता सञ्चालनका क्रममा आफ्नै शीर्ष नेताहरू भ्रष्टाचारको आरोपमा जेल पर्नु र कट्टर इमान्दारको छविमा दाग लाग्नु यसका लागि आत्मघाती साबित भयो। सन् 2025 को दिल्ली निर्वाचनमा भएको लज्जास्पद हार र 2026 सम्म आइपुग्दा पार्टीको सङ्गठनात्मक संरचनामा आएको गिरावटले यसको पतनलाई थप बल पुर्याएको छ। अर्थात् यिनीहरू जति छिटो माथि पुग्छन् उनीहरू त्यति सजिलै तल झर्छन्। आम नागरिकले आफूलाई अन्य परम्परागत दलभन्दा भिन्न नदेखेपछि यसको चुनावी आधार भत्किन पुग्यो। समग्रमा प्यु थाई र आम आदमी पार्टी दुवैको पतनले के सिकाउँछ भने पपुलिजम वा लोक रिझाइको राजनीतिले छोटो समयका लागि सत्ता दिलाउन सक्छ, तर दीर्घकालीन अस्तित्वका लागि राजनैतिक नैतिकता र डेलिभरी दुवै अनिवार्य हुनुपर्छ। आज यी दुवै दल आफ्नो अस्तित्व जोगाउन सङ्घर्षरत छन्, जसले विश्व राजनीतिमा पपुलिस्ट शक्तिहरूको उदय र अवसानको एउटा ठूलो चक्रलाई दर्शाउँछ भने कुनै बेला राजावादी जस्तो देखिने, कहिले प्रत्यक्ष निर्वाचित कार्यकारीको बहस गर्ने अनि कहिले राष्ट्रपालाई नै मुख छोड्ने। यति मात्र होइन, देशमा धर्मनिरपेक्षताको प्रश्न उठिरहेका बेला मन्दिर धाउँदै हिन्दूको मन पनि रिझाउन खोज्ने अनि आफै प्रश्न उठाएको, आफैले प्रश्न गरेको प्रदेश त अहिले आएर चाहिने रहेछ भन्ने बालेनको शैली पनि पपुलिस्ट बन्ने बाटोमा रहेको पक्का रहँदा काङ्ग्रेसीहरू भने यसलाई आफ्नो हितमा प्रयोग गर्न सकिने आशामा देखिन्छन्।
ल्याकतको जहाँसम्म कुरा गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टी त्यो पार्टी हो जसको तर्फबाट यो देशको संविधान अनेकौं ज्वालामुखीको भट्टीको बीचबाट, अप्ठ्यारोको बीचबाट संविधान लेख्दै गर्दाखेरि कहिले मन्त्री नभएको, अनुभव हासिल नगरेको सुशील कोइरालाको नेतृत्वमा लेखिएको हो नि त संविधान। अनि त्यही पार्टीबाट उत्पादित भएको होइन र गगन कुमार थापा, पहिलो कुरो। दोस्रो कुरो चाहिँ दुईटा कोणभन्दा एउटा कोण त्यो भने अब टेस्टेड र अरूको बिचमा जाउँ। ल, पटक पटक प्रधानमन्त्री भइसक्नु भएको व्यक्तित्वहरूको टेस्ट भइसक्नु भएको छ। All are tested, all are, म बाँकी भन्दिनँ। अब एउटा व्यक्ति 5 वर्षलाई निर्वाचित भन्छ ललितपुरको मेयरको रूपमा चेरीबाबु महर्जन, राइट? देशभरिको मेयरहरूको पनि मेयर भन्न सुहाउने, अन्तर्राष्ट्रिय मञ्चमा पनि सम्मान प्राप्त गरेको, नगरपालिका महानगरपालिकाको पुँजीगत बजेटको खर्चको हिसाबले हेर्ने हो भने ललितपुरको मेयर, महानगरको मेयर, डेटा अहिले सत्य संवादमा हेरिसकेर कुनै राजनीतिक दलका साथीहरूले डेटा खोज्नुहोस्, कुनै मिडियाका साथीहरूले डेटा खोज्नुहोस्, तुलना गरेर हेरौँ। चेरीबाबु महर्जन पुँजीगत बजेटको खर्चको हिसाबले उहाँ अगाडि, फोहोर व्यवस्थापनको हिसाबले उहाँ अगाडि, सामाजिक सुरक्षाको अन्य कर्महरूको हिसाबले उहाँ अगाडि, विविध कोणहरूबाट चाहिँ हेर्दै गर्दा सफाइदेखि सबै कोणबाट हेर्दै गर्दा उहाँ अगाडि। उहाँलाई चाहना थिएन होला सांसद बन्ने, तर नेपाली काङ्ग्रेस पार्टी मात्रै हो जसले के गरे, तपाईँ फेरि दोहोऱ्याएर भन्छु है, नेपाली काङ्ग्रेस पार्टी मात्रै हो, एमाले पनि होइन, माओवादी पनि होइन, रासोपा पनि होइन, जसलाई 5 वर्षका लागि कसैलाई कहीँ जिम्मेवारी दिइएको छ भने त्यो 5 वर्षलाई दिएको प्रत्येक मतका प्रति 5 वर्ष इमान्दार रहनुपर्छ। चिरिबाबु महर्जनले अस्ति मलाई सोध्दै हुनुहुन्थ्यो, म त काठमाडौँ गएर सोध्नेवाला छु भनेर, के सोध्ने, मेरो साथी खोइ भनेर सोध्नेवाला छु। 5 वर्षलाई हामीलाई जिम्मेवारी दिएको बिचमै छोडेर हिँड्ने भनेर सोध्ने भन्दै हुन्थ्यो। अनि अब रह्यो टेस्टको हिसाबले कुरा गर्ने भने हेरौँ त, पुँजीगत बजेट खर्चको हिसाबले चिरिबाबु महर्जनले नेतृत्व गरेको महानगर अगाडि थियो कि काठमाडौँ महानगर अगाडि थियो? पुँजीगत बजेट खर्चको हिसाबले सबभन्दा पछाडिमा थियो कि अगाडिमा थियो? कतिवटा वचनको। त्यसैले के हो भने गगन कुमार थापालाई कसरी सोचिदिनुहोस् भने यो हिजो सुशील कोइरालाले नेतृत्व गरेर त्यत्रो ज्वालामुखीको भट्टीबाट संविधान निर्माण गर्न सकेको पार्टीबाटै उत्पादित व्यक्तित्व हो र फर्स्ट म्यानको रूपमा कार्य गर्न सक्ने गरी एउटा व्यक्तिले होइन, सिङ्गो समूहले काम गर्दैछौँ, हामी टिमले काम गर्दैछौँ, टिम स्पिरिटले काम गर्दैछौँ, त्यसलाई कोअर्डिनेट गर्ने कार्य गरिरहनु भएको छ। र गभर्मेन्टमा जाँदै गर्दा प्रोजेक्ट गभर्मेन्ट भनेर उहाँले आफ्नै इन्टर्नल रूपमा बनाइरहेको टिम पनि आज त्यसमा चाहिँ पर्फेक्ट ढङ्गले काम गर्ने कुरामा जोडिएर गाँसिएर बस्छ।
तर विश्वप्रकाश र गगन थापा जस्ता व्यक्तिलाई पुराना दलहरू भने पपुलिस्टकै नजरमा हेर्छन् अथवा पपुलिस्टकै त्यो क्याटेगोरीमा राख्छन्। अझ गगन थापा यसमा अघि छन् र अझ रोचक त अझै पनि ओली ग्यास पाइपलाइनबाट घर घरमै पुर्याउने सपना बाँडिरहेका छन्। मैले अघि नै प्रश्न पारेँ, पुष्पकमल दाहाल प्रचण्डलाई हिउँ खेल्ने बाध्यता आइपुगेर परेको छ। ऋषि धमला उखु बेच्नेदेखि बिरामीलाई अस्पताल पठाउनेसम्म गरिरहेका छन्। तर वास्तविकतामा ग्यास नपाएर उपभोक्ता खाली सिलिन्डर बोक्दै भौतारिरहेका छन् भने धमलाले आफ्नो क्षेत्रका नागरिकको उपचारलाई अथवा उपचारको पहुँचबाट वञ्चित हुने स्थिति जुन छ नागरिकको, त्यसलाई निःशुल्क उपचार हुन सक्ने अवस्थालाई कसरी सुनिश्चित गर्छन्, ग्यारेन्टी गर्छन्, प्रश्न छैन। अर्थात् स्टन्ट गरिरहेका उनी त्यसैलाई नीतिको तहमा उठाउन र दीर्घकालीन समाधानको बाटो खोज्ने अवस्थामा पुर्याउने हैसियत नै राख्दैनन्। उता बालेन पनि घन्टी बजाउँदै हिँड्छन् भने मद्रासी शैलीको उनको चुनावी प्रचार केवल अब की बार बालेन सरकारको नारामै सीमित छ। तर बालेन सरकारमा पुगेपछि वा प्रधानमन्त्री भएपछि कसरी चमत्कार हुन्छ, कसरी जेनजीका माग यही संसदीय व्यवस्थामा अथवा यही अवस्थामा पुरा हुन्छन्, कसरी उनीहरू पुरानाभन्दा फरक, गगन र उनीहरूका एजेन्डा र रणनीति नै सबै जस्तो एकै जस्तो रहँदा कसरी नयाँ, केवल कोही पार्टी प्रवेशको मिति वा गठनको आयुबाट नयाँ भन्न पाइन्छ? यी प्रश्नहरूले रासपालाई घेरेको छ, पेलिएको छ। अर्थात् यो चाहिँ पुरानो रक्सी चाहिँ नयाँ ग्लासमा, नयाँ बोतलमा पुरानो रक्सी भएन। उनीहरूले मान्ने त्यो जुन सबै कुरा उही छ, उनीहरूको राजनीतिक परिस्थिति अथवा राजनीतिक चाहिँ घोषणापत्र त्यो छैन। केवल कोही व्यक्तिलाई प्रधानमन्त्री बनाउने गर्ने अथवा सत्ता केन्द्रित राजनीति जुन पुरानाले गरे त्यतैतर्फ जाने, अनि अहिले आएर फेरि त्यही पुरानाले भनेको व्यवस्थामा जाने र त्यही व्यवस्थामा जहाँ बहुमत आउन सक्दैन अनि विकास गर्छु भन्ने, यो कस्तो चाहिँ हास्यास्पद अवस्था बनिरहेछ भन्ने किसिमको व्याख्या भइरहेछ। जहाँ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देल त अब बालेनले जति प्रोपोकाण्ड गर्न सक्छन् त्यसैमा पार्टीको सिट निर्भर रहने टिप्पणी गर्छन्। मधेसमा बालेनको क्रेजभन्दा गगनको क्रेज भोटमा रूपान्तरित हुने सम्भावना उच्च भएको बताउने उनी आगामी निर्वाचनबाट रासोपा र काङ्ग्रेसमध्ये एक सकिने तर्क गर्छन्, जहाँ विगतको आरोह अवरोह इतिहास हेर्दा भने उनको सङ्केत रासोपा नै सकिनेतर्फ दिन्छ। त्यो कम्युनिस्ट भन्ने घटक समेत लागू हुने, घटकमा समेत लागू हुने उनको दाबी छ। अर्थात् यो जुन पपुलिस्टहरूको स्थिति बनिरहेको छ र पपुलिस्टहरू अगाडि बढिरहेका छन्, उनीहरूको प्रोपोकाण्ड कति चल्छ त्यो हेरेर पर्खिनुको विकल्प छैन भन्ने उनको तर्क देखिन्छ।
लिबरल र नियो लिबरलहरू एउटै चाहिँ तपाईँको जनमत हो, त्यो करिब करिब चाहिँ 30 देखि 35% जनमत छ नेपालको सन्दर्भमा। लेफ्टिस्टहरूको पनि 30 देखि 35%कै छ। भनेपछि चाहिँ यो तीनवटा जनमतमा कसले कति लिने भन्ने मात्रै चाहिँ यसमा प्रतिस्पर्धा हो। र सरस्वती हेर्दै गर्दाखेरिमा हामीले 79को चुनावलाई हेऱ्यौँ भने पनि के पाउँछौँ भन्दाखेरि जुन नयाँ आएको अथवा चाहिँ जुन नियो लिबरल्सहरू छन् तिनले चाहिँ सबैको जनमत लिइदियो। त्यसमा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ जुन लिबरल भ्यालुजको मत हो त्यो पनि लियो, त्यसपछि गएर एमालेको चाहिँ लेफ्टको भ्यालुज मत पनि लेफ्टको पनि लियो, माओवादीको पनि लियो र त्यति मात्र नभएर एउटा ठुलो अंश चाहिँ कन्जर्भेटिभहरूको लियो।
हो।
विशेष गरेर राप्रपा चाहिँ त्यति बेला चाहिँ राम्रै स्थानमा आउँथ्यो, जसै चाहिँ रवि लामिछानेजीले पार्टी दर्ता गरेर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एक्जिस्टेन्समा आयो, त्यसले ठुलो अंश चाहिँ त्यहाँबाट पनि लिइदियो। त्यसले अहिलेको चुनाव पनि त्यही पेरिफेरीभित्र नै हुन्छ। त्यसो गरेर कोर मधेसीहरूले चाहिँ मधेसबाट माइग्रेन्ट भएर अन्यत्र स्थायी बसोबास गरेकोहरूलाई चाहिँ उनले एज अ कोर मधेसीको रूपमा चाहिँ लिँदैनन्, किनभने उसको चाहिँ जुन भ्यालुज, जुन कल्चर र त्यसपछि उसको रहनसहन हो त्यो ट्रान्सफर्म भइसकेको हुने र त्यो भावनालाई बोक्न सक्दैन भन्ने खालको उनीहरूको बुझाइ छ। त्यो भएको कारणले गर्दाखेरि भावनात्मक रूपमा चाहिँ अब हुन सक्ला मधेसको चाहिँ एउटा आइडेन्टिटीका कारणले गर्दाखेरि चाहिँ बालेनजीलाई त्यो रूपमा चाहिँ एक्सेप्ट गरेको हुन सक्ला। तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ आज मधेसका लागि चाहिँ गगनजी चाहिँ इम्पोर्टेन्ट छ। किन भन्दाखेरि काङ्ग्रेसको फाउन्डेसन भने नै मधेस हो।
हो, एक्ज्याक्ट।
त्यसैले गर्दाखेरि गगनजीले त्यो फाउन्डेसन्सलाई चाहिँ वास्तवमा म त्यहाँ गएर न्याय गर्छु भन्ने उनलाई लाग्यो पनि होला, त्यसरी पनि गएको हुन सक्ला। र मधेस र चाहिँ काङ्ग्रेसको बिचको जुन सम्बन्ध हो त्यो सम्बन्धलाई फेरि एउटा उचाइमा लिएर जाने उनको त्यो अभिलाषा पनि हुन सक्ला। त्यसले गर्दाखेरि चाहिँ दुईटा पात्र चाहिँ निकै नै चर्चामा छन्, त्यो पनि विशेष गरेर बालेनजी र गगनजी त्यो मधेसका सन्दर्भमा।
यी दुईटा मास पुलर मध्ये मधेसमा राम्रो गर्न सक्ने स्थिति चाहिँ गगनकै रह्यो। त्यसो भए
मरहरूले किनभने गगनको त आफ्नो हो, क्रेजलाई पनि महत्त्व भयो र गगनको आफ्नै सङ्गठन छ नि त, नेपाली काङ्ग्रेसको त्यो इतिहासदेखिको सङ्गठन हो नि त।
क्रेजलाई मतमा बदल्ने सन्दर्भमा
त्यो केही असन्तुष्टिका कारणले गर्दाखेरि बिचमा चाहिँ त्यो गएको हुनसक्छ, तर त्यो फर्केको पनि क्रम त्यहाँनिर देखिन्छ। त्यसले गर्दाखेरि गगनजीको पक्षमा चाहिँ मधेस बढी हुनसक्छ भन्ने एउटा अनुमान गर्न चाहिँ सकिन्छ।
गजब त के छ भने यो पपुलिस्टको भिडन्तमा गगन अलि अघि नै देखिन्छन्। अर्थात् रासपाले पुर्याउन सक्ने धेरै क्षति सुध्रिएको काङ्ग्रेसको भाष्यले रोकेका उनी सामाजिक सञ्जालमा पनि आक्रामक रूपमा अघि बढेका छन्। यसले भोट कम्युनिस्टकै काटिने र उदारवादी र नव उदारवादी बीचको यो भिडन्त संसदमा देखिने धेरैको विश्लेषण छ। जहाँ धर्मको विषयलाई थोरै उचालेर कन्जर्भेटिभ मत तान्ने खेलमा काङ्ग्रेस लाग्दा यसले राप्रपा चेपुवामा परे नयाँ मान्नुपर्ने छैन। अब माओवादीको सन्दर्भमा त 2064को पहिलो संविधान सभा निर्वाचनमा सुनामी नै बनेर आएको थियो। नेपाली राजनीतिमा त्यो एउटा महाविस्फोट जस्तै थियो। दशक लामो सशस्त्र विद्रोहबाट खारिएर आएको शक्तिले व्यवस्था मात्र होइन, नागरिकको अवस्था नै बदल्नेछ भन्नेमा कसैलाई शङ्का थिएन। राजा फालेर ल्याइएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा माओवादी केवल एउटा दल मात्र थिएन, त्यो त लाखौँ सीमान्तकृत नेपालीको सपनाको सम्भाग थियो, जसरी आज रासोपा छ। तर समयको चक्रसँगै 18 वर्षको यो यात्रामा एउटा नमिठो ट्विस्ट आयो, जुन भ्रष्टाचार र व्यथितिको विरुद्धमा माओवादीले बन्दुक उठाएको थियो। अचम्म त के भयो भने सत्ताको कुर्सीमा पुगेपछि त्यही शक्ति बिस्तारै काङ्ग्रेस र एमालेकै सत्ता स्वार्थको क्लबमा विलय हुन पुग्यो। जादुई अङ्कको घमण्ड देखाउन थाल्यो। परिवर्तनको चर्को नारा लगाउनेहरू नै पुरानै राजनीतिक सिन्डिकेटका मुख्य खेलाडी बने। नयाँ नेपालको सपना देखाउने आँखाहरू जब सत्ताको भागबण्डामा अल्झिए तब भुइँतहका नागरिकमा निराशाको डढेलो सल्किनु स्वाभाविक थियो। अन्तत यही चरम निराशासहितका कयौँ विषयहरू एउटा जेनजी विद्रोहका रूपमा विस्फोट भए, जसको डढेलोमा पुराना भन्ने सबै पर्दा त्यही अवस्था भोलिका दिनमा रासोपाले नभोग्ला भन्न सकिँदैन, जसको सुरुवात त उनीहरूले दावी गरे जस्तो बहुमत आउन नसक्ने अवस्थाबाटै हुनेछ। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।